NPTV।
हिजो आज दिनभर कसरी व्यतीत हुन्छ?
अब बुढो मान्छेको के भने दिनचर्या पहिलेको जस्तो हुँदैन।
हजुर।
पहिलेको के हुन्छ भने रुटिन समय तालिका मिलाएर यो बेला यो गर्नु। अब बुढोको त के भने बाँच्नुपर्छ, जसरी हुन्छ बाँच्नुपर्छ। तर पनि के छ भने यो गीत लेख्ने बानी भएको हुनाले तपाईँ पनि गीत लेख्नु हुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो। अब गीत लेखेको चाहिँ तपाईँलाई थाहा हुन्छ, रुटिन बनाएर लेख्ने भन्ने मिल्दैन। त्यो कहिले आउँछ त्यो के अरे मुड, सुर कहिले चल्छ तहिले नै हामीले लेख्नुपर्छ। तैपनि अब बिहान म 6:30मा उठ्छु, बेलुका चाहिँ 10:30 11मा सुत्छु।
हजुर।
पहिलेको त्यो रुटिन थियो। अहिले बुढो भएपछि के पो भनेदेखि निद्रा कम भयो। तैपनि त्यहाँ ओछ्यान चाहिँ त्यही सुरुमा मात्रै छोड्छु म। अनि बिहान आफ्नो नुहाइ धुवाइ पाठ पनि गर्छु र आयो भने लेख्छु, अनि दिउँसो पनि आयो भने लेख्छु, बेलुका पनि बेलुका। अनि धेरै जसो चाहिँ त्यो 9, 10, 10:30, 11को बिचमा चाहिँ धेरै जसो त्यसमा लेख्छु। र नगुनगुनाई लेख्न सक्दिनँ, आफू गुनगुनाउनुपर्छ। त यही मेरो रुटिन चाहिँ रुटिन यही हो। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि यी यस्तै आज देख्नुभयो तिनवटा ग्रुप एकैचोटि, अब यस्तो भइरहन्छ। किनभने अब धेरैले माया गरेका छन् मलाई, मेरा गीत कविताहरू धेरैले अब सङ्गीत हालेका छन्, गाएका छन्, कोर्समा राखेका छन्। बच्चाहरूले फेरि बच्चाहरू पनि भेटेपछि एउटा गीत लेखिदेऊ भन्छन्, त्यो गर्छन्। र सबैले माया गरेको हुनाले म बुढो पनि उत्साहित भएको छु, उत्साहित भएको छु। र पहिले पहिले त कार्यक्रममा खुब जान्थेँ, आजभोलि सकभर म टार्छु, किनभने त्यो दिनै खेर जान्छ कार्यक्रममा लगेपछि। अब कवि त के भन्छ कि नलेखे पनि कविको मुड चाहिँ त्यही भइरहन्छ, नभेटिए पनि प्रेम बसेको मान्छेको जो ऊ हो त्यसलाई सम्झना त त्यसको मुड त रहिरहेको छ नि, होइन? मुड हरायो भने त माया मारेको जस्तो हुन्छ। त्यस्तै लेख्नेको माया चाहिँ मार्दैन, वस्तु आयो भने तुरन्त लेखिहाल्छु। त बाहिर चाहिँ सकभर नलैदिनुहोस् भनेर म सबै छु। तर अब भोलि तिन ठाउँमा परलाएर चाहिँ एक ठाउँमा दिएको बिर्सिदिएँ, उहाँहरू आएपछि बल्ल सम्झेँ। फेरि अर्को टाइम पनि छ, दुई ठाउँमा छ अब भोलि। अब त्यो त विशेष दिन हो भनेर मैले समय दिएको हो। त बाहिर जान उस्तो छोडिदिएँ। सकभर स्वास्थ्यमा असर गर्ने चाहिँ त म लेख्न पनि छोडिदिन्छु। मैले बाँच्न पऱ्यो नि त।
हजुर।
93 वर्षको मान्छे भनेको चारैतिर दौडेर त सम्भव हुँदैन नि। त्यही हो, सन्तुलन मिलाएर स्वास्थ्य पहिलो नम्बर स्वास्थ्य, दोस्रो नम्बर सृजना।
हजुरको महाकाव्य लेखन चाहिँ कहाँ पुग्यो?
सबैले सोध्छन्, तर के भने बिचमा एक भागी म बिरामी भएँ, एक वर्ष जति त्यो रोकियो। अब अहिले चाहिँ समाप्तितिर गएको छ।
हजुर।
करिब करिब समाप्तितिर गएको त 2 वर्ष जति भइसक्यो। तर म तुरन्त बाहिर दिन्न, हेर्छु के हतार छ, दिएपछि त दिइहाल्यो नि। आफ्नो चित्त बुझ्ने, भएपछि म त्यो बाहिर निकाल्छु। र मेरो अहिलेसम्मको योजना के छ भने अर्को जन्मोत्सवमा चाहिँ निकाल्छु। अहिलेको योजना त्यो छ, त्यो पनि मिलेन भने केही हतार छैन।
यो उमेरमा महाकाव्य लेख्न हौसिनु भएको छ होइन? हजुरलाई यो महाकाव्य लेख्न चाहिँ केले प्रेरित गरेको थियो?
अब दुईटा कुरा भयो। एउटा तपाईँले यही उमेरमा पनि हौसिनु भएको छ भनेर, उहाँ मलाई महाकाव्य लेख्न म हौसिएको होइन, अरूहरूले हौस्याएको। म त गीतका टुक्रा टुक्रा गीत र के अरे कविता, साना काव्य र गीति नाटक यस्तो लेख्ने मान्छे। अरूहरूले के भने बारम्बार घिमिरेबाट एउटा महाकाव्य आउनुपर्छ भनेर यति उ गरे कि ल त लेख्नु पऱ्यो भनेर राष्ट्रकवि दिएपछि र भत्ता पनि दिए, अब फुर्सद पनि भइहाल्यो, लौ त भनेर मैले थालेको के कस्तो हुन्छ यसै भन्न सक्दिनँ। गीत चाहिँ जनताले मन पराइदिएका छन्। अनि अरू दोस्रो चाहिँ केले प्रेरणा गर्यो भन्नुभएको होइन, साना टुक्रा गीतहरू, कविताहरू राष्ट्रका को सौन्दर्य, प्रेम अनि संस्कृति इत्यादि लिएर मैले लेखेका छु। त्यसको पनि अन्तर्राष्ट्रिय अर्थ पनि हुन्छ। राष्ट्र यहाँको नदी नालालाई लिएर लेखे पनि त त्यो नदी नाला चाहिँ जीवनको प्रतीक हो भने विश्वको निम्ति पनि हुन्छ। जस्तो कालीगण्डकी, विश्वमा नदीहरू त छन् तर कालीगण्डकी जस्तो छैन। किन भन्नु होला भनेदेखि यो चाहिँ सृजना गर्छ। त्यो के अरे उसमा के शालिग्राममा रचना गर्छ, रचना गर्ने नदीको अन्त कतै पनि छैन। त्यसो हुनाले यो जीवनको प्रतीक हो। त्यो जीवन सधैँ चलायमान, सधैँ गतिशील, सधैँ सृजना गर्ने हुन्। तर सधैँ गतिशील, त्यो गति चाहिँ, त्यो सक्रियता चाहिँ सृजनाको निम्ति हुनुपर्छ भनेर त्यो अर्थ चाहिँ कालीगण्डकी नेपालको गण्डकीलाई लिएर लेखे भने विश्वको निम्ति पनि भयो। त्यस्तो रचना पनि मेरा धेरै थिए। तर पछि आएर मैले अश्वत्थामा लेखेँ, नोबेल प्राइजमा पनि गएको हो। त्यो चाहिँ विश्वको परिस्थितिलाई, त्यो विश्वको परिस्थिति के भनेदेखि अणु सन्तास, अणुबमको सृजना भयो। अब त्यो अणुशक्ति मानव जातिले आफ्नो हातमा पार्यो, त्यसको सदुपयोग भयो भने धरती स्वर्ग हुन्छ, त्यसको दुरुपयोग भयो भने धरती नै नष्ट हुन्छ भन्ने त्यो भावनाले लेखेको 50 सालतिरको कुरा हो। अब अर्को चाहिँ अर्को के लेखेको भनेदेखि यो साइन्स विज्ञान र प्रविधिले संसार एक बनिसक्यो, तर हृदयले एक भएको छैन। आफ्नो आफ्नो उन्नतितिर राष्ट्रहरू लागेका छन्, अरूको उस्तो वास्ता छैन। त्यसो हुनाले अबको विश्व चाहिँ जस्तो विज्ञानले एक बनाएको छ, विज्ञानलाई मान्दैन कोही भन्दैन, उसले दिएको टेक्नोलोजी म अपनाउन कोही भन्दैन, सबैले के अरे विज्ञानलाई मान्दछ। धर्म चाहिँ फरक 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 हुन्छ। त अनि यो के अरे यस्तो चिज हुनु पऱ्यो। अब यो मनुष्यको जो स्वभाव, प्रेम, करुणा, उपकार इत्यादि हृदयका जो चिज छन् त्यो सबैलाई सब जुन देशको पनि मन पराउने चिज हो र त्यो हृदयको जो चिज हो, हृदयको भावना त्यो सुकेर नजाओस् भनेर यो महाकाव्यमा मैले त्यही घेराएको छु। विश्व एकताको निम्ति, विश्व बन्धुत्वको निम्ति मैले लेखेको छु। त्यही हो।
अझै आफै लेख्न सक्दै हुनुहुन्छ कि तपाईँलाई फुरेपछि अरूलाई लेखिदियो भनेर आफूले भन्नुहुन्छ कि?
के अरे?
आफै लेख्न सक्दै हुनुहुन्छ अझै कि आफ्नो भावना अरूलाई लेखिदिन लाउनुहुन्छ?
ए नानी, अर्कालाई लेखाएर कविता गीत लेखिँदैन, आफैले लेख्नुपर्छ। तपाईँ गीत लेख्नु हुँदैन, गद्य चाहिँ अर्कालाई लेखाए हुन्छ, तर पद्य र गीत चाहिँ गुनगुनाएर पङ्क्ति आएपछि अनि लेख्ने हो। थोरै थोरै सोध्नुहोस् है।
नयाँ पुस्तालाई कतिको पढ्ने बुझ्ने मौका पाउनु भएको छ? नयाँ पुस्तालाई कतिको बुझ्ने मौका पाउनु भएको छ? कस्तो आइरहेछ नयाँ पुस्ताहरू?
नयाँ पुस्तालाई आफै आफ्नै रचनामा म छु पहिलो नम्बर, अनि दोस्रो नम्बर म बुझ्छु प्रकाशित भएका किताबहरू कुनै कुनै पढ्छु र नयाँ पुस्ताले नयाँ चिजहरूलाई पक्रेको छ, नयाँ नयाँ के अरे किताबहरू निस्केका छन्। तर नयाँ पुस्तामा प्राप्ति चाहिँ गद्य साहित्यतिर भएको छ, कथा कहानी यिनीहरूमा। कविता चाहिँ धेरै कम, नबुझिने जस्तो, तर गीत गजल यतातिर पनि उन्नति भएको छ। यही हो। तपाईँ गीत लेख्नु हुँदो रहेछ, त्यो उन्नति गर्ने मध्येको एउटा के अरे श्रृङ्खलामा तपाईँ पनि पर्नुभयो। तर कविता चाहिँ महत्त्वपूर्ण लेखेका छन्, तर धेरै चाहिँ छैन, लेखिया छैन। थोरै लेखे पनि गहन किसिमको लेखेका छन्, आफ्नो युगलाई पक्रेका छन्।
अब धेरै जीवन बाँच्नु भएकोसँग आएर जीवनका बारेमा केही बुझ्दाखेरि हामीलाई पनि बाँच्ने प्रेरणा मिल्छ, अघि बढ्ने हौसला मिल्छ, बाटो सहज बन्छ भन्ने हो मलाई लागेको होइन। जीवनलाई कसरी बुझ्नु भएको छ?
जीवन भगवानको वरदान हो, सदुपयोग गर्नुहोस्। त्यो वरदानको सदुपयोग गर्यो भने जे पनि मिल्छ, दुरुपयोग गर्यो भने त्यो अभिशाप हुन्छ, अभिशाप भएपछि जे पनि खराब हुन्छ। जीवन दुर्लभ हो, खेर फाल्नु हुँदैन, एक मिनट पनि त्यसै खेर नफाल्नुहोस्। सके काम गर्नुहोस्, नसके राम्रो सोच्नुहोस्। त्यो सोचाइले पनि वातावरण बन्छ। मान्छेहरू किन धेरै बाँच्नुभयो भन्छन्, राम्रो सोचेरै हो मैले।
जीवनलाई
नराम्रो सोचेर आफ्नो जिउ मात्रै के हुन्छ, के मन मात्रै धमिलिन्छ। रिसायो भने के हुन्छ, अब नाडी नसा सब गएर तन्केर ऊ गर्ने थाकेछ मान्छे। तर खुसायो भने, गीत गायो भने झन् फुल फुले जस्तो आनन्द हुन्छ।
जीवनलाई सार्थक र उपलब्धिमूलक बनाउन चाहिँ के गर्नुपर्छ अहिलेको मान्छेले?
सृजना गर्नुपर्छ, थाहै रहने सृजना।
हजुरले देखे जानेका मध्ये होइन, देखे जानेका अथवा पढेका मान्छे मध्ये यसले चाहिँ सार्थक जीवन बाँच्यो है, यसले बाँचेको जीवन सार्थक जीवन हो भन्ने खालका त्यस्ता व्यक्तिहरू को को हुन सक्छन्?
छ होइन, त्यो छन् अहिले गरेर साध्य छैन। जो स्रष्टा छन् तिनीहरू बाँच्छन्। त्यो साहित्य सिर्जना गर्ने, कलाको सिर्जना गर्ने तिनीहरू बाँच्छन्। अरू अरू चाहिँ अब जस्तो राजनीतिमा यस्तै अहिले के अरे यो के अरे लोकतन्त्र ल्यायो नि, तिनीहरू पनि बाँच्छन्। जस्तो भन्नु सुशील अब मरेर गइसके, अब त्यो पहिलोकै संविधान दिएको हुनाले तिनी पनि बाँच्छन्। र यो राजनीति यतिन्जेलसम्म त सन्देहको उसमा थियो, अब त ठेगानमा आयो। अब बुद्धि भएन भने त यसलाई पनि बिगार्छन्, अब बुद्धि भयो भने अब यात्रा चाहिँ राम्रोतिर जान्छन्। र अब नेपालको उन्नति भयो भने तिनीहरूको हातबाट उन्नति भएको हुनाले तिनीहरू पनि बाँच्छन्। होइन भने तिनीहरू 5 वर्ष 10 वर्षसम्म निकै प्रचार भयो, त्यसपछि गए, कता गए कता गए। तर तपाईँ हामी चाहिँ त गीत गाइराखेका छ, सबैले सम्झिरहेका, कस्तो राम्रो पेसा, राम्रो गर्नुहोस्, राम्रो लेख्नुहोस् गीत।
देशका धेरै ठुला ठुला क्रान्तिहरू हेर्नुभयो होइन, सहभागी पनि हुनुभयो, तर देशमा जति ठुला राजनैतिक क्रान्तिहरू भए, जति क्षति भयो नि, त्यसको हिसाबमा जनताको जीवनस्तर चाहिँ खासै उक्सन सकेन, किन होला?
अब यसमा दुईटा कुरा छ। एउटा चाहिँ यो देश अलिकति कोल्टोमा पर्यो र एकतन्त्री शासन, जहानिया शासन होइन, आफ्नो मात्रै भलाइ सोच्ने, आफ्नो वर्गको राणाहरूको मात्रै उन्नति सोच्ने, देशको निम्ति केही नसोच्ने भनेपछि कसरी उन्नति हुन्छ? र त्यसपछि जो प्रजातन्त्र आयो, अब त केही हुन्छ भने त्यही बेलामा प्रजातन्त्र आएका 60-65 वर्ष अगाडि त्यो देशहरू कहाँको कहाँ पुगिसके, नेपाल चाहिँ सधैँ ओर्लँदैछ तल तल। र कारण के भनेदेखि कताबाट हुन्छ, अर्काले बिगारेको छ कि आफै बिग्रिएको छ, खुट्टो ताल्यो। एउटा गयो भनेदेखि यसले त केही गर्दैन भनेर त्यसलाई हुत्याइदियो, अर्को आउँछ, त्यसलाई पनि अर्कोले हुत्याउँछ, खालि जेलेसीले बिग्रिएको बिग्रिएको। गरौँ भन्ने मान्छेलाई कामै गर्न दिएन। अब अर्कालाई कोही के दोष दिने? र एउटा सबैले सोहोर्ने नेता आयो भनेदेखि चाहिँ अर्कै कुरा हुन्छ। होइन भनेदेखि ए भारे भुरेहरू आउँछन्, तँभन्दा म ठुलो भन्यो, त्यो पनि ठुलो होइन, अर्काले पनि तँभन्दा म ठुलो भन्छ। यस्तै भएर हो एउटा ठुलो ठुलो नेताहरू आउनुपर्छ। तर मलाई आशा के छ भने अहिले चाहिँ अहिलेको स्थितिमा भनौँ जो जति काम गरे यता यो के अरे यो पञ्चायत पछिको जो कामहरू छ नि, के अरे प्रजातन्त्र ऊ भएपछि त्यो चाहिँ बिस्तारै हुँदै आएको छ। हुन त अनावश्यक त्यो 10 वर्ष त्यो के अरे उसमा क्रान्तिमा लाएर त्यसको फल पनि केही भएन, झन् दुःखै मात्रै पायो जनताले। र उनीहरूले पनि यो गतिलो होइन भने अर्को पार्टी खोल्न थाले। उनीहरूले नै पछाडि मान्छे त्यतिकालाई स्वाहा पारे, अब फेरि अर्को पार्टी खोल्न थाले। त्यस्तो भयो। तर पनि त्यहाँभन्दा यता चाहिँ जो भयो लोकतन्त्र आयो, अब चाहिँ राम्रो होला भन्ने, अब चाहिँ राम्रो होला भन्ने लाग्छ, हुन पनि पर्छ।
यतिखेर अब तपाईँका नयाँ पुस्तालाई हजुरको आशीर्वचन।
हामी चाहिँ अर्कै युगमा बाँच्यौँ, तपाईँहरू चाहिँ विश्व एक भएको युगमा बाँच्नु भएको छ। मेरो बेलामा कानमा सुन मात्रै लगाउनु खोज्थे, अर्को चिज झुन्डिएको छ, संसारलाई जोड्ने मोबाइल, कस्तो अचम्म भन्नु। यहाँ बस्यो, अब 2 मिनटमा न्युयोर्कमा सम्पर्क राख्न सकिन्छ। कस्तो यस्तो युगमा तपाईँ राम्रो गीत लेख्नुहोस्, गाउन लगाउनुहोस्, तपाईँ विश्वमा चर्चित भइहाल्नुहुन्छ। त्यो पहिले सम्भव थियो। फेरि अहिले चाहिँ के अरे अर्को तरङ्ग आएर चाहिँ के अरे अस्ति के अरे उसमा ठोकियो नि के अरे ब्ल्याक होलमा, अर्को तरङ्ग आएर त्यसले संसार के बनाउँछ अब हेर्नु त अद्भुत हुन्छ, के हुन्छ के हुन्छ। यस्तो बेलामा तपाईँहरू अब चान्चुने कामले तपाईँहरू प्रसिद्धि पनि हुँदैन, तर र काम तपाईँहरूले गर्न सक्नुभयो भने विश्व प्रसिद्ध हुनुहुन्छ। अब आफ्नो त हामी त आफ्नो बेलामा जो थियो त्यो गऱ्यौँ, हामीले पनि कठिनाइ साथ गऱ्यौँ। जहाँ कविता लेख्नु के अरे देशको महिमा गाउनु चाहिँ अपराध जस्तो थियो राणाको पालामा, त्यस्तोमा पनि हामीले लेख्यौँ, काम गऱ्यौँ। हाम्रो बेलाका असुविधा अर्कै थिए। अहिले अब तपाईँहरूको बेलाको एक यस्तो ठुलो सुविधा कि जे गर्नुहुन्छ 2 मिनटमा विश्वमा जान्छ। तर तपाईँहरूलाई पनि गाह्रो छ, सानो तिनो उसले हुँदैन, तपस्या गर्न सक्नुपर्छ, लाग्नुपर्छ।
भारी भुरी फाटफुट अहिले तपाईँले गीत लेख्नुभयो, 4-5वटा 5-7वटा गीत 4-6 महिना 1-2 वर्ष चल्यो, दङ्ग भएर बस्नुभयो भने हुँदैन, केही पनि हुँदैन। तपाईँले पनि गर्न सक्नुपर्छ। एउटा सानो तिर गरेर चरो आएर करायो गयो, कता गयो कता गयो, त्यति त मिठो हो। मिठा गीत लेख्नु हो भने तपाईँ चर्चित पनि हुनुहोला, तर चान्चुने कामले तपाईँ माथि आउन सक्नुहुन्न। अब सिर्जना गर्न सक्नु भएन भने पनि राम्रो कमाइ खाने अवस्था चाहिँ राम्रो आएको छ। नयाँ नयाँ युग आएको छ। हाम्रो प्रविधिहरूलाई देशको जुन चिज छ, पानी, पर्यटन, होइन, यिनीहरूलाई काम लगाउन सक्नुभयो भने तपाईँहरू सुखी बाँच्नु पनि सक्नुहुन्छ। अभाव पनि थियो, अब नयाँ संसारमा प्रवेश गर्नुभएको छ। नयाँ संसार तपाईँ भएर पनि त्यो आएर पनि तपाईँलाई केही भएन भने केही पनि भएन। त्यसलाई बुझ्नुहोस्, बुझ्नुहोस्, राम्रो देशको निम्ति र विश्वको निम्ति राम्रो गर्नुहोस्, आफू पनि आफ्नो निम्ति पनि राम्रो गर्नुहोस्। ल, यति। तर यो जीवन भगवान्ले जो दिएको जीवन छ त्यसै खेर नपाल्नुहोस्।